मजदुर भने, मलाई गिट्टी कुट्ने यो चाहिँ कुल्ली भने, यो किसान, यो माली रहेछ, यो फुलमा पानी मात्रै लगाइरहेको छ, यसले केही पनि गर्दैन भने, सबै कुरालाई मैले हो नै भने, म माली नै हो।
यो म तपाईँहरू सबैलाई फेरि नमस्ते गर्छु। नमस्ते नगरे त हाम्रो संस्कारले पुरा हुँदैन होइन। जसरी उहाँले यहाँनिर म देश बन्न सकु भनेर रोइराख्नु भएको थियो नि, म तपाईँहरूलाई देखेर रोइरहेको थिएँ। अनि।
खुट्टामा तानेर उसले छेकेको छ क्या, छेकेको छ। प्लिज यो कार्य नहोस् भन्दै।
सबैलाई नमस्कार छ। 2 मिनट जति बोल्नु पर्यो, 2 मिनट जति बोल्नु पर्यो है। किन बोल्नु? ए नबोल्नु भने चाहिँ बोल्दिनँ पो, फेरि बिजी पो छु। केही छैन, 2 मिनट बोल्नु पर्यो। यहाँहरूले सहयोग गर्नका लागि भनेर आउनुभएको छ। हाम्रो अब आज एकछिनमा हामी श्रमदान स्थलतर्फ जान्छौँ। यहाँ विभिन्न खालका चाहिँ सहयोगहरू लिएर आउनुहुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पानीको अभाव अत्यन्तै धेरै छ। खडेरी लम्बियो। खडेरी लम्बिनुको कारण पनि मान्छे नै होला जस्तो पनि लाग्छ मलाई, होइन? वन जङ्गल नासियो, वन्यजन्तु पनि छैन, चराचुरुङ्गी पनि छैन, मान्छे मात्रै छौँ। पछि त मोबाइल मात्रै रहन्छ होला, मान्छे मरेर गइहाल्छौँ, अनि मोबाइल मात्रै रहन्छ कि भन्ने हो कि केही छैन है। अब यो परिवर्तन यसरी आइरहेको छ। खडेरी लम्बिएको कारणले गर्दाखेरि पानीको अभाव छ, खोलाखोली सबै सुक्यो, सिमसार सबै सुके, होइन? जङ्गलमा इनारको पानीको तह पनि तल झरिसक्यो, लाइन पनि आउँदैन फेरि है। हाँस्ने कुरा त होइन, तैपनि अब अवस्था चाहिँ अलिक हाँस उठ्दो खालको जस्तै जस्तै क्या। सप्तकोशीमा पानी बगिरहेछ, तर्न नसक्ने गरी डङडङ बगिरहेछ। त्यो पानीलाई लिएर खानु पर्यो भनेर चाहिँ हामीले कोसिस त गरिराखेका छौँ। अब हेरौँ, कोसिस गरिसकेपछि सफल पनि एक दिन भइन्छ भन्ने कुरा छ। एक दिन सफल हामी छौँ। कोका खोलाको पानी लिएर खाने कुरामा है यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, त्यो कोकाको शिरतिर पनि हामीले चाहिँ नि है त्यो कोका खोला अहिले त पानी देख्दैछौँ र ल्याउँदैछौँ, पछि त्यो पाइप मात्रै त्यहाँ डङरङ्ग नहोस्, त्यो पनि हुनसक्छ एक दिन, होइन र? पहिला यो पकुवा खोलामा पनि पानी थियो क्या, यतातिर माछा थियो, किनभने त्यहाँ ठुल्ठुलो प्राकृतिक ढुङ्गाहरू थिए। अहिले पकुवा खोलाको माथिसम्म छैन, किनभने पहिला माथिसम्म चाहिँ ट्रक भुलाएर बालुवा गिटी दोहन गरेको हो है। आज हाम्रो सर्दो खोलामा किन पानी छैन? सर्दो खोलाको मुहानभरि माथि चाहिँ नै होइन सहर बसिरहेको छ, होइन? जलाधारभरि चाहिँ नै तपाईँको मान्छेको बस्ती बसेको छ। त्यसो भएको कारणले गर्दाखेरि सर्दोमा आज पानी नभएको। भोलि कोकामा चाहिँ पानी हुने कि नहुने भन्ने कुरा है तपाईँ हामीले आजै सोच्नुपर्छ। त्यो क्षेत्रमा पनि 5 लाख जति बिरुवा यसपालि रोप्नुपर्छ है। त्यसको शिर क्षेत्रमा डोजर चलाउनु दिनु भएन, एक्सकाभेटर चलाउनु भएन। आज त पानी मजाले देख्यौँ र 3-4वटा पाइपमा तपाईँको चाहिँ मुहान बनाएर है एउटा पाइप 45 किलोमिटर परदेखि ल्याउँदैछौँ। तर त्यसको मुहान क्षेत्रमा हामीले वृक्ष रोप्ने कि नरोप्ने भन्ने हो। हामी वृक्ष रोप्न जान्छौँ त त्यहाँ पुग्छौँ कि टाढो छ, अप्ठ्यारो छ, साह्रो छ भनेर हार मान्छौँ कि?
जान्छौ? मान्दैनौ।
हार मान्नु हुँदैन, हार मान्नु हुँदैन। हामीले अब अलिकति एक्स्ट्रा कुरा पनि गर्नु मन लागेको छ। विकास केलाई भन्ने? वन जङ्गल नासेर ठुलो घर बनाउनुलाई विकास भन्ने कि वन जङ्गललाई संरक्षण गर्नु चाहिँ विकास भन्ने भन्ने दुईटा अवधारणा हुन्छ विकास। म चाहिँ दोस्रो विचार राख्छु है। ठुला ठुला बाटो बनाएर के गर्ने? त्यो अलग रकम त तातिन्छ, गर्मी भएको त्यो भएर पनि हो है। 6 लेनको 10 लेनको बाटो बनाउनु भन्दा 1-2 करोड बिरुवा रोपौँ, त्यो चाहिँ विकास हो भन्न ठान्छु है। म चाहिँ अलि लाटो पनि छु, त्यसले गर्दा होला है, अलि लाटो छु नि त, होइन कि कसो पो हो? हो है।
पानीको मुहान क्षेत्रमा आफैले गैँती र झ्याम्पल चलाउँ, डोजर नहुलाउँ भन्छ। त्यो पनि लाटै भएर होला। कतिले ढुङ्गे मेयर पनि भने हिँडे, ढुङ्गा बोकी हिँडे। किन डोजर नचलाउने भन्दाखेरि चाहिँ है, किन डोजर नचलाउने पानीको मुहानमा भन्दाखेरि चाहिँ डोजर चलाइसकेपछि चाहिँ डोजरले त्यो पुरै हल्लाउँछ अनि छिद्र छिद्र बनाएर चाहिँ हाम्रो अलिअलि भएको पानी जुन सतहमा बग्दै गरेको पानी चाहिँ जमिन मुनि गइहाल्छ। कहाँ जान्छ जान्छ तल है, कसलाई थाहा। त्यसले गर्दाखेरि हामीले चाहिँ नि हातले काम गरेका छौँ। यो पोका खोलाको पानी पनि हामीले हातले नै ल्याउँदैछौँ। त्यहाँ डोजर चलाएनौँ। डोजर चलाएको भए त्यो पानी हराइहाल्छ। डोजर त हाम्रो पनि छ, लगेर चलाउन सक्थ्यौँ। तर किन त्यहाँ ढुङ्गा बोक्यौँ, किन दुःख गऱ्यौँ भन्दाखेरि चाहिँ पानीको मुहान त्यसरी संरक्षण गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। मैले अलिकति एक्स्ट्रा कुराहरू सुनाएँ, तर यी कुराहरू आवश्यक छन्। अलिकति म के पनि भन्न चाहन्छु भने अहिले हामीले प्लास्टिक जन्य फोहोरहरू है, हुन त प्लास्टिकको प्रयोग नगरी नसकिने पनि रहेछ। कम्पनीले के अरे म्यानुफ्याक्चर गरे गरेकै, हामी प्रयोग गरेको गरेकै, त्यसलाई जब डिस्पोज गर्छौँ होइन, विसर्जन गर्दाखेरि चाहिँ जलायौँ भने चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ नि हाम्रो वायुमण्डलमा अत्यन्तै होइन प्रदूषण फैलिने रहेछ। त्यो प्रदूषणको कारणले गर्दाखेरि पनि के हो त भन्दाखेरि गर्मी बढेको छ भन्ने चाहिँ विज्ञानले भन्दो रहेछ है। त्यसले गर्दाखेरि हामीले चाहिँ यो फोहोर मैला जलाउँदाखेरि प्लास्टिकको टुक्राहरूलाई जलाउने काम चाहिँ हामीले नगरौँ भन्ने पनि म सुझाव चाहिँ दिन चाहन्छु। त्यसरी पनि तपाईँको चाहिँ नि यो हाम्रो गर्मी चाहिँ यसपालि धेरै बढिरहेको छ भन्ने चाहिँ अहिले विज्ञानले भनिरहेको कुरा हो, वैज्ञानिकहरूले पत्ता लगाएको कुरा, मैले त होइन है। र अब वैज्ञानिकले भनेको कुरा मान्नु पनि पर्छ होला है। वैज्ञानिकले भनेको कुरा उसले धेरै लामो समय अध्ययन गरेको हुन्छ, अनुसन्धान गरेको हुन्छ, त्यसले गर्दा निचोड मान्नुपर्छ होला। अब तपाईँ हामी यसरी काम गर्छौँ भनेर आउनु अत्यन्तै तपाईँको चाहिँ नि सकारात्मक पक्ष हाम्रो यो छ। अब यो हाम्रो के अरे अभियान, श्रमको अभियान अब एक खालको राष्ट्रिय अभियानको रूपमा पनि चलिरहेको अवस्था हो। अहिले सबैतिर श्रमदान हुन थाल्यो है। कता कता तपाईँको चाहिँ नि मेचीमा काली सबैतिर ठाउँ ठाउँमा छिटफुट श्रमदान भइरहेको छ। हाम्रो जतिको ठुलो उपस्थिति र सहभागिताका साथमा भए पनि केही भइराखेको छ, त्यसले एउटा राम्रो सङ्केत दिएको छ है। यो देशमा तपाईँ हामी सबै मिलेर काम गर्ने भने 3 करोड नेपालीको 6 करोड हात एकै दिनमा एकै साथ तपाईँको छैन चल्ने हो भने कस्तो होला भन्नु। हुन त चलि त राखेको हुन्छ, तर केमा चलिरहेको हुन्छ, तर देशलाई विकास गर्छु भनेर चाहिँ तपाईँको धरानमा पनि हामी झन्डै 2 लाख मान्छे बस्छौँ। 2 लाखजना मान्छेमा धेरै 2 लाखैजना पनि चाहिँदैन, 50,000 मात्रै एक दिन श्रम गर्न आएको भए कस्तो हुन्थ्यो भन्छु। कहिले आउनुहुन्न, यो संयोग नमिलेर होला। तर एक दिन तपाईँ हामी जुटेर त्यसरी गऱ्यौँ भने नि हामीले बनाउनु पर्ने बाटाहरूको लागि डोजर चलाइराख्नु पर्दैन, हाम्रो हातै काट्छ है। हामी सबै मिलेर चाहिँ नै गर्ने हो भने यो घर जत्रो जत्रो ढुङ्गा हामी पल्टाउन सक्छौँ, उचाल्न सक्छौँ। तर तपाईँ हामी मिल्नुपर्छ। त्यो मिल्ने सङ्केत र त्यो तपाईँको शुभ लक्षण म देख्दैछु। यहाँ जति पनि आउनुभएको छ, केही न केही दिनलाई आउनुपर्छ, लिनलाई आएको छैन यहाँको मान्छे। यहाँ जति पनि आउनुहुन्छ श्रमदानमा लिनको लागि होइन, म केही पाउँछु कि भनेर आएको होइन, म केही दिन्छु कि भनेर आएको है। सक्नेले एक दुई पैसा धन दिन्छ, नसक्नेले है धनले सहयोग गर्न नसक्नेले म एकछिन भए पनि उभिदिन्छु है, एउटा कुरा भए पनि सुनिदिन्छु, दुई पाइला भए पनि सँगै हिँडिदिन्छु, एउटा पाइप भए पनि अलिकति तानिदिन्छु, एउटा बिरुवा भए पनि रोपिदिन्छु, रोपेको बिरुवामा पानी भए पनि लगाइदिन्छु, नत्र एउटा सानो गिटी भए पनि कुट्छु भनेर त्यसरी आउनु भएको छ। तर लिन केही पनि आउनु भएको छैन यहाँ। त्यो दिन कसलाई दिने हो त? हर्क साम्पाङलाई दिने हो? मलाई चाहिँदैन, मलाई केही पनि चाहिँदैन तपाईँहरूको, यो देशलाई चाहिन्छ। तर मैले भन्ने गरेको छु है, मलाई खदा माला केही पनि नल्याउनु, नमस्ते पनि नगर्दा हुन्छ। म तपाईँहरूभन्दा सानो मान्छे हो, जनताभन्दा सानो मान्छे हो म, मलाई नमस्ते नगर्नु। अस्ति शनिबारदेखि भनिरहेको छु, तर गरिराख्नुहुन्छ, गर्दाखेरि फेरि रिटर्न गर्नै पऱ्यो, फेरि टालो रहेछ भन्छ। मलाई नमस्ते गरिराख्नु पर्दैन, म तपाईँहरूभन्दा सानो मान्छे हो, तपाईँहरूको सेवा गर्छु भनेर होइन मेयरको पदमा चुनाव जितेको मान्छे। सम्मान होइन, श्रमदान देऊ है, मेरो लागि होइन यो देश बनाउन श्रमदान, मेरो लागि होइन, हर्क साम्पाङको घर बनाउनलाई होइन, हर्क साम्पाङको बारी खन्नलाई हर्क साम्पाङले कहिले पनि तपाईँलाई बोलाउँदैन। तर यो देश बनाउनलाई यो देशको खानेपानी, यो देशको बाटोघाटो, यो देशको स्वास्थ्य, यो देशको शिक्षा, यो देशको रोजगारी, यो देशको उत्पादन, यो देशको चाहिँ अर्थतन्त्र, यो देशको उन्नति र प्रगतिको लागि म तपाईँहरूलाई सधैँ बोलाइरहन्छु। आउनुहोस् नआउनुहोस्, म बोलाइ नै रहन्छु। 10 वर्ष पहिलादेखि मैले बोलाएको बोलाएकै नै, बोलाएको बोलाएकै नै, बोलाएको बोलाएकै नै। के को लागि बोला? मेरो लागि हो? होइन। आज हाम्रो देशको स्थिति के छ, कसले गर्दा त्यो भयो भन्दाखेरि त्यसको जिम्मेवार हामी सबैजना हो। हामीले चाहिँ प्रचण्डलाई मात्रै दोषेर, केपी ओलीलाई मात्रै दोषेर, शेरबहादुर देउवालाई मात्रै दोषेर हुँदैन। त्यसको जिम्मेवारी हामी सबैले लिनुपर्छ। हाम्रो गल्ती छ, तपाईँ हामी सबैको गल्ती छ। यो देश पछि पर्नुमा तपाईँ हामी सबैको गल्ती छ। मैले देखेको चाहिँ हामी अल्छी छौँ, अरूले गरिदियोस् अनि म खान्छु भन्ने छौँ। त्यो खाँदा पनि फेरि गुनासो गर्दै खान्छौँ, नुन चर्को भयो खोर्सानी पुगेन भन्दै खान्छौँ। अरूले गरेको कुरा हामी देखिसक्दैनौँ, राम्रो कुरा त कुरा काटिहाल्छौँ। अरूको कुरा काटेर अरूलाई दोषेर बाँच्न पाउँदा आफू ठुलो सम्झन्छौँ। ढाँट्न पाइयो भने त्यो चाहिँ चलाख अरे, ठग्न पाइयो भने त्यो चलाख अरे। जो मान्छे चाहिँ सोझा सादा र पसिना बगाएर खान्छ, जो निहुँ खान्छ ऊ चाहिँ लाटा अरे है। मजदुरलाई लाटा भन्ने होइन। मलाई तपाईँको मजदुर भने, मलाई गिट्टी कुट्ने यो चाहिँ कुल्ली भने, यो किसान, यो माली रहेछ, यो फुलमा पानी मात्रै लगाइरहेको छ, यसले केही पनि गर्दैन भने, सबै कुरालाई मैले हो नै भने, म माली नै हो, म किसानै हो है। जो जसले जे जे भने मैले सबै कुरा स्वीकारेँ। हामी यस्तो छौँ क्या, काम गऱ्यौँ भने उसलाई चाहिँ हेपिहाल्नु पर्छ। ए त्यो त काम गरेर खाँदो रहेछ, कुरा गरेर खाने मान्छे पो ठुलो। हेर त्यहाँ मजदुरी गरेको, हेर त्यहाँ त्यो के अरे फोहोर सोरेको, हेर त्यहाँ त्यो बारी खनेको, यसलाई त हेपिहाल्नुपर्छ, यसलाई त चेपिहाल्नुपर्छ भन्ने खालको मनोविज्ञान हाम्रो समाजमा व्याप्त भएको कारणले देश पछि पऱ्यो। काम गर्ने मान्छेलाई सम्मान गर्दैनौँ होइन, किसानलाई कति हेला गर्छौँ होइन। हाम्रो समाजमा कृषिको लागि कति पैसा छुटेको छ, ठुल्ठुलो कुरा गर्छौँ हामी, ए 10 लेनको बाटो बनाउने, 6 लेनको बाटो बनाउने भन्छौँ। बिचरा एउटा किसानले खेतमा पानी लाउनको लागि उसको कुलो भत्किराखेको हुन्छ होइन। 10 अर्बको बाटो बनाउने अरे, 10 लाख रुपियाँको कुलो खन्ने चाहिँ पैसा तपाईँको चाहिँ छुटेको हुँदैन। अनि किसानले उत्पादन नगरे चाहिँ के मुखमा चाहिँ लाउने त? बाटोमा मात्रै हिँड्ने गरेर हिँड्ने होइन, सुकिलो मुकिलो नि भरे भोक लाग्दा चाहिँ कहाँबाट लिएर खाने, के खाने है, कहाँबाट आउँछ पैसा? यी कुराहरू भएको कारणले गर्दाखेरि जुन श्रम, किसान, श्रमिकलाई यो देशले हेला गरेको कारण हामी पछि परेको। हामी पनि त्यस्तै छौँ त। फेरि कुरा गरेछ ठुलो बाठो है, कति राम्रो कुरा गरेको ठुलो, ढाँट्नु सक्यो भने राम्रो, दलाली गरेर तपाईँको चाहिँ बाँच्नुपर्ने होइन। एउटा किसानले 1 केजी टमाटर तपाईँको उत्पादन गर्छ, त्यो किसानको टमाटर 10 जना बिचौलियाले किन्छ होइन, अनि 11औं चोटि किनिँदाखेरि चाहिँ तपाईँको उपभोक्ताले किनेर उसले आफ्नो भान्सामा पुऱ्याउँछ। अनि 10 जना मान्छेले चाहिँ त्यही एकजनाले उत्पादन गरेको कुरा बेच्दै बेच्दै दलाली गर्दै कमिसन खाँदै आफ्नो पेट पाल्नु पर्ने, खोइ त उत्पादन बाँच्नु। यो श्रमदान भनेको कोका खोलाको पानी लिएर खाने रहेछ, यति रहेछ भन्ने होइन, यसको बृहत्तर सन्देश छ है। यसको त यति गहिरो सन्देश छ र यो सन्देशलाई ग्रहण गरेर हामी अगाडि नबढुन्जेलसम्म हाम्रो देश बनेछ भने अर्को साम्पाङले आफ्नो नाम चेन्ज गर्छ। विदेशबाट ऋण लिएर ठेकापट्टा लगाएर विकास गर्छु भनेर चाहिँ नि हामीले हिँड्यौँ भने नि देश बन्नेवाला छैन। हामी त्यो कुराहरू बुझेर अगाडि बढिरहेका छौँ। यहाँहरू सबैजनालाई यो श्रमदानमा जोडेर आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना जो जतिले चाहिँ दुःख गरिराख्नु भयो, श्रमदानको अगुवा साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै यहाँ हाम्रो सिस्टर आउनुभएको छ, उहाँले केही नयाँ गरौँ के अरे भनेर हामीले भनिरहेका छौँ। यो चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई भोलि हामी पनि बुढो हुन्छौँ होइन, बुढो भइसकेका छौँ, योभन्दा अझै बुढो हुन्छौँ। हरेक व्यक्ति जो जन्मन्छ त्यो एक दिन मर्छ। हुन त मृत्यु भन्ने कुरा उमेर पुगेरै मात्रै हुन्छ भन्ने पनि छैन होइन, अकालमै असमयमा पनि तपाईँको मर्न त सकिन्छ। तर एउटा सत्य के हो भन्दाखेरि हामी जन्मेपछि बुढो हुन्छ। हामी बुढो भइसकेपछि चाहिँ नि हामी वृद्ध अवस्थामा हुँदा है। हामीलाई विभिन्न रोगहरूले च्याप्छ, यो स्वाभाविक हो, सबैलाई च्याप्छ। त्यतिखेर चाहिँ त्यो वृद्ध वृद्धाहरूलाई अब म त भन्छु मेरो कन्सेप्ट चाहिँ छ निःशुल्क, निःशुल्क होला के होला होइन, त्यो चाहिँ अब भविष्यले बताउला। म सर्वकाल सधैँभरि बाँचिरहने मान्छे, यतिकै म बोलिरहन सक्छु, यतिकै मेरो उमेरले पुग्छ भन्ने पनि होइन है। एउटा यस्तो हस्पिटल बनाऊ जुन हस्पिटलमा चाहिँ तपाईँको ज्येष्ठ नागरिकहरूलाई उपचारहरू यसो गराउनका लागि चाहिँ केही बनाऊ भनेर श्रमदानबाटै बनाऊ भन्ने हाम्रो घोषणा छ। र त्यसका लागि चाहिँ म केही गर्छु भन्ने मनसाय उहाँले राख्नुभएको हो जस्तो मलाई लागेको छ अघि मैले सुन्दा है। उहाँलाई धन्यवाद छ। तपाईँको नाम के हो? प्रभा खापुङज्यू। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो मैले अघि भने होइन, हाम्रो शरीर बन्नका लागि दिमागले मात्रै बन्दैन, मुटु पनि चाहिन्छ, आँखा पनि चाहिन्छ है, अङ्गहरू चाहिन्छ। अङ्गले मात्रै बन्दैन, हरेक कोषहरू चाहिन्छ। यो श्रमदानको अभियानमा जोडिनुहुने सबैजना मान्छेहरू उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ जति हर्क साम्पाङ सब अभियानको अगुवाई गरेर म जति महत्त्वको छु त्यति नै महत्त्वको हामी सबैजना छौँ। एकजना मान्छे मात्रैले चलाएको कुरा होइन यो। म सबैलाई एकमुष्टमा सम्मान गर्न चाहन्छु र उहाँले के ल्याउनु भएको छ हेरौँ। यति भन्न चाहे, अब बोलिरहँदा त दिनभरि बोल्दा पनि हुन्छ नि, अब धेरै गफ गऱ्यो भने फेरि गफाडी रहेछ भन्ने फेरि अर्को ट्याग लाग्ला। यति भन्न चाहे, नमस्कार। के हो यो?
यो म तपाईँहरू सबैलाई फेरि नमस्ते गर्छु। नमस्ते नगरेर त हाम्रो संस्कारले पुरा हुँदैन होइन। जसरी उहाँले यहाँनिर म देश बन्न सकु भनेर रोइराख्नु भएको थियो नि, म तपाईँहरूलाई देखेर रोइरहेको थिएँ। तपाईँहरूको जुन श्रमदान गर्नुभएछ नि, त्यसको मैले एप्रिसिएट गरेर चाहिँ यो बनाएँ। यदि तपाईँहरू चाहनुहुन्छ भने यो भेषलाई मैले 400 रुपियाँ मेरो खर्च भएको छ, 500 रुपियाँमा किनेर त्यो 100 रुपियाँ चाहिँ हाम्रो श्रमदान यहाँ जुन कार्यहरू तपाईँले गरिरहनुहुन्छ त्यसलाई नै टेवा पुगोस्, त्यो 100 रुपियाँ फाइदा राखेर चाहिँ म यो गर्दैछु, किन्नु सक्नुहुन्छ भने। र यो भेष म एउटा उहाँले लगाउनु भएको देख्न चाहन्छु, उहाँलाई प्रदर्शन गर्छु।
ठिक छ, भइहाल्छ, लगाइहाल्नु, लगाइहाल्नु।
अनि एउटा
ल,
यो मैले तपाईँहरू श्रमदाताहरू जसले श्रमदान दिनुभएछ नि, जसरी उहाँले म देश बन्न सकौँ भनेर रोइरहेको मैले भिडियो हेरेको थिएँ, त्यसरी म तपाईँहरूको देश सोच्न सक्नु, त्यसरी नै तपाईँहरूको यो श्रमदानलाई चाहिँ नि मैले जसरी उहाँ रुनुभएको थियो त्यसरी नै म एभ्री डे हरेक मेरो पूजामा तपाईँहरू नै देउता जस्तै तपाईँहरूको नजर आउँछ।
देश सोच्न सकौँ हौ,
र एउटा म उहाँ काकालाई पनि यो
लगाइहाल्नु।
अनि जुन हस्पिटलको कुरा हुँदै मैले काकासँग गरेको थिएँ, उहाँसँग भेट्नु धेरै कोसिस गरेँ, तर मलाई मेरो आमा बिमारी हुनुहुन्छ र म यहाँ छु, आमालाई नै मेन टाइम दिएको र मलाई कहाँ भेट्ने कस्तो भेट्ने भएन र म उहाँसँग सोधेको थिएँ। यो हस्पिटल भन्दाखेरि नि यस्तो हो, यसको चाहिँ नर्सिङ होम। म युकेमा चाहिँ 16 वर्ष भयो हेल्थ केयर एसिस्टेन्टको काम गर्छु, जुन चाहिँ वृद्ध अवस्था अनि एन्ड अफ लाइफको हुनुहुन्छ उहाँहरूको सेवा गर्ने काम गर्छु। यो चाहिँ यस्तो हुन्छ, हामी सबै बुढा हुँदै जाँदाखेरि यो एभ्रिडे बिजी हुँदै गरेको लाइफले चाहिँ हाम्रो आमा बाबाहरू एक्लै पर्दै जानुभएको छ नि। जस्तै कतिको घरमा चाहिँ मैले एउटा कुनामा एउटा थोत्रे भाँडा राखे जस्तै आमा बाबा राख्यो, राम्रो लुगा दियो, टाइममा खाना दियो, अब ठिकै छ भन्ने सोचिन्छ नि हामी बच्चाहरूले।
ए एकछिन मैले हराउनु पर्छ है, एकछिन हराउनु पर्छ के भएको छ भन्ने कुरा।
तर त्यो राम्रो टाइममा खाएर राम्रो खाएर राम्रो लाएर न्यानो भएर सुतेर पनि मेरो छोरा कता छ होला, मेरो छोरी कता छ होला, किन यति समयसम्म देख्दिनँ, ठिकै छ, त्यो चिन्ताले सताइरहेको हुन्छ कि।
तपाईँहरू एकछिन त्यहाँ भेला हुनुहोस्, पछाडि भेला हुँदै गर्नु।
तर उहाँहरूलाई रेस्पेक्टको लागि पनि म चाहिँ के गर्नु चाहन्छु, के भन्नु चाहन्छु भनेदेखि जति पनि आमा बाबा यहाँहरू यहाँ एक्लै हुनुहुन्छ, उहाँको छोराछोरीहरू बाहिर हुनुहुन्छ र उहाँलाई टाइम दिनु सक्नुभएको छैन भने हामी यही श्रमदाताहरू तपाईँहरूको सामने नै म हात जोडेर उभिन्छु, म हात जोडेर विनम्र अनुरोध गर्छु, यो पनि हामी चलाऊँ न, मिलेर चलाऊँ।
बन्द अघि गरिसकेँ त म।
जसको आमा बाबा छोराछोरी बाहिर हुनुहुन्छ, पेट त पाल्नै पर्यो, व्यवहार त चलाउनै पर्यो। सो उहाँहरूलाई हामीले एउटा डे सेन्टर जस्तै बनाऊँ, उहाँहरू हाम्रोमा आएर दिनभरि इन्टरटेनमेन्ट गर्नुहुन्छ, खुसी हुनुहुन्छ, बेलुका घर जानुहुन्छ।
अथवा उहाँहरू घरमा त्यो माहौल अब हामीसँगै बस्नु चाहनुहुन्छ भने पनि जो जसको छोराछोरीले पैसा कमाउनुहुन्छ, पैसा छ, प्रपर्टी छ, सबै छ भनेदेखि उहाँहरू हामीसँग बस्छ भने हामीले खानाको, रुमको, हाम्रो सर्भिसको पैसा लिन्छौँ र डक्टर सम्बन्धीको कुराहरू चाहिँ फ्यामिलीसँगै उयो गराउँछौँ र फ्यामिलीले डाइरेक्ट डक्टरसितै दिन्छ। तर हामीसँग आमा बाबाहरू सबै खुसी, सुखी, सुरक्षित होस्, यो हामी सबैजनाले, तपाईँहरूले पनि मलाई साथ दिनुहुन्छ र मेयर साहबलाई पनि मलाई कतै ओइलिने जग्गाहरू थियो भने त्यो घर बिल्ड गर्नुलाई मलाई हेल्प गर्नुहुन्छ भन्ने आशा गर्छु। र जो जसले पैसा तिरेर बस्नु सक्नुहुन्छ आमा बाबाहरू, त्यो पैसाले फेरि अर्को पाटा चाहिँ जसको कोही पनि छैन, केही पनि छैन भनेदेखि चाहिँ त्यो पैसाले चाहिँ हामी अर्को पाटालाई फेरि यता सपोर्ट गर्नेछौँ, खाना, ट्रिटमेन्ट सबै नै। अर्को कुरा, आमा बाबाहरू घरमै बस्नुहुन्छ भने पनि कतिको बिमारी भएर बस्दाखेरि त्यहाँ गएर आमा बाबालाई सेवा गर्ने, रुङ्ने, हेर्ने, मेडिकल साइन्सको विषयमा ज्ञान नभएको मान्छेहरूले रुङ्दाखेरि त डिफिकल्ट हुन्छ नि अहिलेको समयमा। सो हामीले चाहिँ ट्रेन तालिम प्राप्त भएको मान्छे स्टाफहरूलाई चाहिँ त्यहाँनिर त्यो सेवा दिन, उहाँहरूलाई आमा बाबालाई रुङ्न, त्यो अब कता के गर्नुपर्ने भन्ने कुरा कति मान्छे थाहा हुँदैन, त्योहरू सबै तालिम प्राप्त गरेर त्यो सेवा चाहिँ दिने मैले सद्भाव नेपाल अभिभावक निवास दर्ता गरेको छु। त्यो सञ्चालन गर्न म तपाईँहरू धरान सम्पूर्ण धरानवासीहरूलाई विनम्र आग्रह गर्न चाहन्छु। Thank you very much.
भन्न चाहन्छौँ। यहाँ उपस्थित हाम्रा श्रमदानमा आउनुहुने तथा हाम्रा मिडियाकर्मीज्यूहरू र साथै यहाँ हाम्रो मेयर साहबलाई भेट्न आउने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म खोलाको डाइरेक्टर दत्त कुमार लिम्बूबाट हार्दिक नमस्ते अनि सेवारो। आज यो घडीमा हामी एकदम क्रिटिकल अवस्थामा छौँ। सक्दो हामी यो शनिबार अथवा सम्ममा आउनलाई बल गर्दैछौँ। पानी ल्याएर कोकाको चेलीलाई बोलाउँदैछौँ, ए पानी, ए पानी, तिमी छौ कान्छी नानी, तिमी आएन भने धरानमा हुनेछ हानि, कस्तो तिम्रो नआउनु खोज्ने बानी, हामी ल्याउँछौँ तिमीलाई तानी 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 भनेर हामीले उहाँलाई देवी पूजा गर्दै, ठाउँ ठाउँमा कुखुराको भाले चढाउँदै, पूजा गर्दै, दियो कलश राख्दै लिएर आउँदैछौँ। हरेकमा कसैले अथवा कसैलाई त्रिशुल, कसैलाई के चढाउँदै हामी झोल झ्याम्टादेखि ल्याएर हरेक तपाईँको उपस्थित गरेर चाहिँ धामी झाँक्री लाएर हामी उहाँलाई डोलीमा चढाएर लिएर आउँदैछौँ। आइज ज्ञानुको ज्ञानु ज्ञानु भनेर हामी पारेर लिएर आउँदैछौँ। ज्ञानु भनेर हाम्रो दुनियाँ धरानको बासी दाजुभाइ तथा दिदीबहिनीहरूले ज्ञानु ज्ञानु भनेर तान्दैछ। अझै दिउँसै छ, हेर 2 बजेको मात्रै छ, आइज आइज भनेर तानेको छ। तपाईँ पक्कै पनि आउनुहुन्छ, उहाँ खुसी छ, आउनुहुन्छ। तर ठाउँ ठाउँमा उहाँको चित्त नबुझेको ठाउँ छ, त्यो चाहिँ हामीले उहाँको आँसुलाई टाल्दा टाल्दा ल्याउँछौँ। यो पानी पहिल्यै लानुपर्ने तिमीहरूले भन्थे, तर ल्याउन सकेको थिएन। जब हर्क साम्पाङज्यूले नेतृत्व गरेपछि आज यो कोका कोलाको पानी आउँदैछ। त्यसले गर्दाखेरि यो एउटा इतिहास रहनेछ। गोराहरूले नसकेको इतिहासलाई हामीले यहाँ ब्रेक गरेर हामी आउँछौँ। हाम्रो भावना, हामी मान्छे कस्तो छौँ, बिरामी भएर यसो ढल्न आँट्यो भने ओइ फल्ना ठिक छस्, ठिक छु, यही हो हाम्रो सद्भाव। यसैले गर्दा हामी अहिले देश बाँचेको छ हाम्रो नेपाल, बाँकी केहीले पनि होइन। यसै क्रममा आज यहाँ अलिकति डोनेसन आएको छ। हामीलाई डोनेसन अब नदिनुहोस् हामी भन्दैनौँ, किनभनेदेखि चाहिँ हाम्रो समस्या धेरै छ, धेरै अब पाइपहरू अझै किन्दैछौँ, के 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 गर्दैछौँ। तर तपाईँहरूको उसले चाहिँ अलिकति टेवा पुग्छ र त्यो टेवालाई यसरी आउँदै हुनुहुन्छ, पठाउने हुनुहुन्छ लक्ष्मी प्रसाद, जयकुमारी, केराबारी, गणेश, अनि अर्को के थियो, चिना, शिशिर, कृतिका, अनि यहाँ के पोषराज, निर्मल, लुङ्गेली, केराबारी, अनि देवमाया, इलाम, इन्द्र सुशील, घले मगर केराबारी छ, रोसना राई धरान सुनसरी र भीमराज राई साम्पाङ धरान 15 गरी जम्मा उहाँहरूले पठाउनु भएको छ 61,250 रुपियाँ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी कृष्ण कुमार गुरुङ ताप्लेजुङ हो, ताप्लेजुङबाट पनि आयो, ताप्लेजुङबाट 5000, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हजुर, उहाँहरूले चाहिँ उहाँ यो जुन पैसा पठाउने मार्फत उहाँलाई, तपाईँको नाम चाहिँ के पो भन्नु पठाउनु?
कृष्ण कुमार गुरुङ ताप्लेजुङ।
हजुर, तपाईँको पूर्ण प्रकाश र कृष्ण कुमार होइन हजुर, उहाँ आउनु भएको छ। उहाँहरूले यो डोनेसन लिएर यहाँ मैले राखिरहेको छु।
मेरो छोरा मऱ्यो होइन, उसको स्मृतिमा
उहाँलाई छोरा उहाँको
आज 14 दिन 14 दिनको भयो, त्यही भएर
उहाँ खस्नु भएको, ओहो सेवारो बाउ जानुपर्नेमा पहिले छोराको, यो त एकदम अद्भुत भयो।
त्यही स्मृतिमा मैले हल्का सम्भालको सहयोग गर्दैछु।
ल हजुर धन्यवाद। यो कालले कसैले पनि जेठो कान्छो भन्दैन, कालले कसैलाई पनि जेठो कान्छो भन्दैन, उसलाई नगर नगर भन्दा उसले मान्दैन, किनकि कर्म लेखेको छ, त्यही लेखेको अनुसार मात्रै हामीले देखेको छ। र केही गर्छु भन्दा कसै कसैले हामीलाई खुट्टामा तानेर उसले छेकेको छ क्या, छेकेको छ, प्लिज यो कार्य नहोस् भन्दै मेरो सानो यो मन्तव्य यहीँ अन्त गर्छु। हवस् त, जय।